ऐतिहासिक सांस्कृतिक नगरीलाई समृद्ध र सुशासनयुक्त बनाउँदै सम्पदा संस्कृति संरक्षण प्रवर्धन मार्फत रोजगारी सिर्जना, व्यवसायिकताको विकास, दिगो व्यवस्थित पूर्वाधार निर्माण, सरसफाई, हरियाली प्रवर्धन, पर्यावरण सन्तुलन, आत्मनिर्भर अर्थतन्त्र, रोजगारीको सुनिश्चितता, गुणस्तरीय शिक्षा, सर्वसुलभ गुणस्तरीय स्वास्थ्य उपचार, सामाजिक विकास, युवा स्वरोजगार साथै बालबालिका र अपाङ्ग मैत्री समावेशी नगर बनाउनु र लैङ्गिक समावेशिता कायम गर्नु हाम्रो मुख्य उद्देश्य रहेको छ। त्यसैगरी स्वच्छ खानेपानीको व्यवस्थापन, स्वस्थकर खाद्यान्नको उत्पादन, पर्यटक पेसा व्यवसाय, हस्तकला सम्पदाको संरक्षण सम्बन्धन प्रवर्धन मार्फत पर्यटकीय गन्तव्यको रूपमा मध्यपुरलाई उभ्याई समृद्ध नगर निर्माण गर्ने हाम्रो अर्को मुख्य लक्ष्य रहेको छ। हाम्रो मुख्य उद्देश्यहरू बुँदागत रूपमा निम्नानुसार रहेका छन्। 1. व्यवस्थित पूर्वाधार सहितको नमुना सहर बनाउनु, जसको लागि बस्ती विकासको दीर्घकालीन योजना तय गर्नु। 2. नगरवासीहरूमा गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षाको सुनिश्चितता गर्नु। 3. स्थानीय उत्पादन र उत्पादकत्व वृद्धि गर्नु। 4. स्थानीय कला, भाषा, संस्कृति तथा सम्पदाको संरक्षण प्रवर्धन सम्वर्धन गर्नु। 6. सार्वजनिक जग्गाको संरक्षण गरी उचित प्रयोग गर्नु। विपद व्यवस्थापन, वातावरण संरक्षण तथा हरियाली प्रवर्धन गर्नु। 8. सेवा प्रवाहमा पारदर्शिता, जवाबदेहिता र सुशासनको प्रत्याभूति कायम गर्नु। 9. अर्थतन्त्रको मुख्य आधार घरेलु उद्योग, हस्तकला, पर्यटन तथा कृषि क्षेत्रको संरक्षण तथा सम्वर्धन गर्नु। 10. युवालाई श्रम, सिप, उद्यम र रोजगारीसँग जोड्दै आत्मनिर्भर बनाउनु। प्राथमिकता। 1. सुशासन, गुणस्तरीय सार्वजनिक सेवा प्रवाह। 2. दिगो पूर्वाधार तथा सहरी विकास। 3. कला, संस्कृति, सम्पदा संरक्षण र सम्वर्धन। 4. सुलभ आधारभूत स्वास्थ्य सेवा र नगरवासीको जीवन रक्षा। 5. उद्योग वाणिज्य, सहकारी तथा रोजगार प्रवर्धन। 6. लैङ्गिक समानता, महिला सशक्तिकरण तथा सामाजिक समावेशीकरण। 7. वन, वातावरण, जलवायु परिवर्तन तथा विपद व्यवस्थापन। 9. पर्यटन क्षेत्रको प्रवर्धन र विकास। 10. अपाङ्ग मैत्री व्यवहार तथा रोजगारी सिर्जना गरी समाजमा पुनर्स्थापना। 11. युवा तथा खेलकुद क्षेत्रको विकास। 14. रोजगार प्रवर्धन तथा गरिबी न्यूनीकरण। 15. निजी क्षेत्र, गैर सरकारी संस्था र नागरिक समाजसँग सहकार्य। 16. प्रविधि एवं प्रविधियुक्त एवं नागरिक मैत्री जवाबदेही सेवा प्रवाह।